पहिलो चरण अन्तर्गत सुन्दरी जलदेखि गोकर्णसम्म 8 किलोमिटर, दोस्रो चरणमा गोकर्णदेखि पशुपतिसम्म 3 किलोमिटर र तेस्रो चरण अन्तर्गत तिलगंगादेखि बल्खुसम्म 14 किलोमिटरको क्षेत्रफलमा नदी खोला वरपर करिडोर निर्माण कार्य अगाडि बढिरहेको काठमाडौँ उपत्यका विकास प्राधिकरणले बताएको छ। नापीको नक्सा अनुसार काठमाडौँ उपत्यकामा बग्ने प्रमुख नदी खोलाको डिलबाट दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्न पाउने नेपाल सरकारको भवन निर्माणको मापदण्ड छ। नदी खोलाको खाली रहेको यिनै क्षेत्रफलमा करिडोर निर्माणको काम भइरहेको प्राधिकरणले जनाएको छ। अहिले करिडोर निर्माणको काम केही सम्पन्न भइसकेको र केही भर्खर सुरु भइरहेको प्राधिकरणले जानकारी दिएको छ।
काठमाडौँ उपत्यकामा बग्ने प्रमुख नदी बागमती, विष्णुमती, मनोहरा जस्ता नदीहरूको नापीको नक्साको खोलाको डिलबाट 20-20 मिटर छोडेर मात्रै निर्माण कार्य गर्न पाउने चाहिँ मापदण्डले व्यवस्था गरेको छ। भनेपछि त्यो ठाउँ चाहिँ खाली भयो भनेपछि भोलि त्यहाँ चाहिँ कोरिडोर बनाउनलाई सजिलो हुन्छ भन्ने हिसाबले पनि प्लान भएको छ होइन। कतिपय ठाउँमा काम सुरु भएको छ, कतिपय ठाउँमा बाँकी छ।
प्राधिकरण मार्फत धोबी खोला करिडोर सुधार आयोजना निर्माणको काम भइरहेको छ भने बागमती, विष्णुमती र मनोहरा लगायतका अन्य सबै नदी खोला क्षेत्रको करिडोर निर्माण तथा व्यवस्थापनको काम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत भइरहेको छ।
अहिले चाहिँ अब यो धोबी खोला करिडोर सुधार आयोजना चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत मतलब यो यसको कामहरू भइरहेछ अहिले। अब उपत्यकामा बग्ने अन्य खोलाहरू बागमती, विष्णुमती, मनोहरा लगायत अरू सबै खोलाहरूको सन्दर्भमा चाहिँ त्यसको रेखदेख गर्ने, त्यसको व्यवस्थित गर्ने काम चाहिँ अहिले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले अहिले त्यो निकायले त्यो काम हेरिरहेको अवस्था छ।
करिडोर क्षेत्रमा सवारी आवत जावत भएपछि मूल सडकलाई पर्ने चापमा केही राहत पुगेको छ। करिडोर निर्माण कार्य सराहनीय भन्दै आम नागरिकले पनि सरकारको यस कामप्रति सन्तुष्टि जनाएका छन्।
धेरै तपाईँको सहज पनि भएको छ। वारिपारि जुन यो 30 फुटे बाटो खोलेको छ नि, त्यसले गर्दा हामीलाई सहज हिँड्न ओर्न पनि हरेक कुरा अनि सरसफाइलाई पनि राम्रो भएको छ। अहिले झन् यो पिच भएपछि त अति उत्तम भएको छ। के छ, राम्रो छ नि, यो त विकासको कुरा त अति राम्रो भएको छ।
करिडोर बनेपछि, यो बाटोहरू बनिसकेपछि र यो सरसफाइहरू भएपछि धेरै राम्रो भएको छ र दुईतिर खोलाको डिलबाट बाटोहरू बनेपछि मुख्य सडकमा जुन चाप हुन्थ्यो त्यो चाप पनि घटिया छ भने तपाईँले चाहिँ नि मान्छेहरूलाई छिटो आवत जावतमा सजिलो पनि भएको छ।
करिडोर निर्माणलाई थप वैज्ञानिक र व्यवस्थित गर्नुपर्ने पनि केहीले बताएका छन्। सडकमा खाल्डाखुल्डी भएको र कतिपय ठाउँमा भने आवत जावतमा समस्या आइरहेको भन्दै केहीले गुनासो गरेका छन्।
अब सहज त सहजै आएछ तपाईँको, अब चाहिँ प्रायः जसो अब चाहिँ बनिसकेको छैन तपाईँको, अब कति प्रायः जसो पुलमुनिबाट बनिएको छैन अब छेड्दाखेरि होइन। अब गयो त्यो बाटो गयो फेरि फर्किनु पर्ने छ कि तपाईँको चाहिँ स्थिति, त्यो चाहिँ बनाइदिएदेखि राम्रो हुन्थ्यो होइन।
कम त कम भयो भने जति बाटो बनाए पुग्दैन, त्यही खेलमा बिग्रेको। बाटो बनाएपछि चाहिँ खल्ले बनाउनु पर्यो, जहाँ सानो काहीँ ठुलो काहीँ सानो लिनु हुँदैन नि, सबैको बराबर लिनुपर्छ नि, त्यही हो।
नदी खोला वरपर निर्माण भइरहेको करिडोर क्षेत्रमा प्रदूषणको समस्या भने बढ्दो छ। ढल र फोहोर मैलाको उचित व्यवस्थापन हुन नसक्दा यस क्षेत्रमा बसोबास गर्ने स्थानीयवासी र पैदल यात्रीहरू बढी मारमा परिरहेका छन्।
गाह्रो भइहाल्छ नि, बर्खा महिना पानी आउँछ डुबाइदिन्छ। यहाँ यस्तै हो, नेताहरूको खेलै यस्तै हो, बाटो बनाउँछ बनाउँदैन, ढल हाल्दैन।
यो फोहोर मैलाको एकदम चाहिँ अब यो निरन्तर बेलुका बेलुका ल्याएर फोहोर फालिदिने, अब कस्तो हुन्छ भने प्लास्टिकमा पोको पारेर ल्याएर चाहिँ यहीँतिर तपाईँको सिसीहरू चाहिँ फालिदिन्छ कसैले, अब त्यो खायो अब चाहिँ प्लास्टिकहरू ल्याएर चाहिँ अब यहीँ हेर्नुहोस् न, यहाँ चाहिँ फोहोरहरू चाहिँ अब त्यत्तिकै चाहिँ लथालिङ्गै बनाएर आएको हुन्छ होइन।
करिडोर क्षेत्रमा सवारी साधनहरू पहिले भन्दा धेरै गुड्न थालेसँगै छिटपुट रूपमा दुर्घटना समेत भइसकेको छ। ट्राफिक प्रहरी व्यवस्थापनले करिडोर क्षेत्रलाई पनि विशेष ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
खोलाको आसपासबाट जुन गाडीहरू अनियन्त्रित गतिमा हिँड्छन् यसको लागि चाहिँ ट्राफिक व्यवस्थापन हुन जरुरी छ।
दुई चारवटा एक्सिडेन्ट पनि भइसक्यो यहाँ नि। मोटरसाइकल अलिकति अहिलेका भाइहरूले स्पिडमा कुदाउँछन्, त्यसलाई पनि कन्ट्रोल गर्न पाइयो भने चाहिँ राम्रो हुन्थ्यो।
बागमती करिडोर र धोबी खोला करिडोरमा सवारी साधनको चाप आजभोलि बढ्न थालेको छ, तर यस करिडोर क्षेत्रमा ट्राफिक प्रहरीको ध्यान नपुग्दाखेरि यहाँ हुन सक्ने सम्भावित दुर्घटनाहरूप्रति आम नागरिकहरूले चिन्ता व्यक्त गरेका छन्। तसर्थ करिडोर क्षेत्रको ट्राफिक व्यवस्थापन र यहाँका फोहोर मैला व्यवस्थापन गरी यस क्षेत्रलाई थप सुधार र थप व्यवस्थित बनाउन सम्बन्धित निकायले गम्भीर भएर सोच्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।